पर्दै थियो, रह्यो त हौ है।
हजुर।
ल, दुईजना भएर काटकुट गरौँ हो। एकै आगो बोकौँ ल।
हुन्छ।
आयो। यो अन्डा यहाँ छेकौँ। यो छ, छुरी कहाँ राखेको? ल, त्यसरी गरौँ।
लसुन मात्र केलाउँछु।
प्याज त निकै लाग्छ त हौ है।
हजुर।
कति, चार पाँचवटा चाहिन्छ?
चारवटा, चारवटाले पुग्छ।
पुग्छ?
पुग्छ। ठुलो ठुलो छ नि, होइन?
कहाँ उयो ब्राउन पनि गर्नुपर्छ नि त?
गर्नुपर्छ। पाँचवटा
ब्राउन गर्नु पऱ्यो, फेरि यसकै नै अन्डासँग मसला पनि गर्नु पऱ्यो होइन यसको?
ग्रेभी निकाल्नु पऱ्यो मसला।
ल, फटाफट गरौँ न त ल।
हुन्छ।
पानी पनि रह्यो, मजाले पर्दै थियो।
रातभरि परेको, बिहानभरि पर्छ।
अचम्मै लाग्दो फेरि कस्तो खालको पानी पर्ने टाइममा चाहिँ परेन, पोहोरको जस्तो हुने फेरि है।
हजुर।
पोहोर पनि अक्टोबरमा पानी परेर जान्छ।
धारामा कस्तो पानी परेछ।
दामी।
त्यो सानसानो लसुन त केलाउनु नै साह्रो।
ठुल्ठुलो केलाउनु नि त।
होइन, यो पिस नै सानो सानो खालके हो नि त।
फक फक परेको केलाउनु हो। छवटा जस्तो तास्नु पर्छ हौ प्याज।
हजुर, तास्नुहोस् न छवटा जस्तो।
ल, अन्त पेस्ट बनाउनु पर्छ, अलिक तास्यो मजाले ल।
हुन्छ।
कति अब एउटा तासौँ कि अझै?
एउटा तास्नुहोस् न। मजाले अलिकति बनायो। लसुन त अलिक
ल, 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 ल। ल, को लड्यो?
बरी रहेछ। चिप्लो न चिप्लो।
बाटो कस्तो चिप्लो भइरहेछ, को लड्यो है तल।
यति लसुन त पुग्छ। पुग्छ यति लसुन। कोही कोही खुल्दो रहेछ। लसुन पनि क्या।
ल, टमाटर हालेर दुईवटा फटाफट फटाफट सुरु गरौँ है। खै अलिकति बिडिया डार्लिङ।
धुँदै गर्छु ल म।
ठिकै छ, मोटो पातलो भएन?
हजुर, एकदम ठिकै छ।
यसो है।
हजुर। यस्तो पेस्टा पेस्टा गऱ्यो भने चाहिँ मजाले हुन्छ।
एक एकवटा छुट्याउनु पर्छ नि त्यो है।
हजुर।
मिन गर्नुपर्छ है।
हजुर, मिन गर्नुपर्छ नि। तिनवटा, दुई तिनवटा गर्नुपर्छ। निकाल्ने बेला भयो, मिहिन भयो।
निकाल्ने भयो त। दामी भयो त।
हौ।
लेमन।
11 बजी।
के छिटो।
कालो कालो दाग रहेछ।
हजुर।
भिडियो सुरु गर्ने बेलामा पानी पर्दै थियो, अहिले त फेरि मजाले घाम पो लाग्यो त बुढी।
त्यही त। बिहानबाट परेर यता फेरि घाम लाग्यो।
आम्मामा, के दामी देखिरहेको छ, वरिपरि बादल बिचमा छ्याङ्गै भइरहेको रहेछ।
आधीले पुग्छ होला नि?
आधी पुग्छ काकाहरूको लागि।
यतिले पुग्छ नि।
ठिक छ, धुँदै गर। आज त बिरयानी खानुपर्छ भने खाजा पनि खाएको छैन हो। मजाले खुवाइन्छ। हुन्छ हौ, अलिअलि त पिरो हुन्छ भने खालि त। आलु अन्डा पनि हुनु थियो होला है।
हजुर।
म सक्दिनँ, टारिदिनुहोस् ल।
ल, म टारिदिन्छु।
लु, टारिदिनुहोस्।
ल त त्यसो भए भात टारिदिनु पऱ्यो। भयो होला नि त?
भयो।
हेरौँ एकपल्ट।
हेर्नुहोस् न, मैले हेरेको भयो।
भएछ। बुढीले पास गरेको भयो नि। है बुढी?
हजुर। पोल्छ है?
तब त पोल्छ, उम्लेको कुरो। उम्लेको कुरो।
ठिक्कै टाइममा निकाल्नु भएछ। खनाएर भात सबै बनाउनुपर्छ।
अलिक ज्यादा पाक्यो क्या है कि ठिकै छ?
ठिकै छ हौ।
घरमा खाने त हो है।
हजुर। पोल्ने बेला भयो। यो लगाएर फ्राई गरिदिन्छु।
भाँडा छ त्यहाँ। हुन्छ?
हुन्छ।
के मिठो सेन्ट आयो अबिगेलको भान्साघरमा। अबिगेलको किचनमा चाहिँ एकदमै मिठो मिठो एरोमाहरू आउँदैछ, टेस्टी एरोमा।
के मिठो वासना। हातले सोर न हौ मजाले। कति बेला खाउँ भइसक्यो, ढिलो न ढिलो गरेस्।
किन हतारेको? भयो त अब, पाक्यो भन्दा पनि हुन्छ। हो, यो आधी घन्टा बफाउनुपर्छ कोइलामा। कोइला छ, कोइलामा मात्रै।
आहा, बडी दामी भएछ है।
खाउँ ल अब।
फस्क खाउँ। दामी दामी, मेरो बुढीको मेहनत चाहिँ दामी छ।
खाउँ ल।
आलु करीसँग चाहिँ एग बिरयानी। ल, सुरु गरौँ ल।
सेन्ट त सेन्ट छ नि त। वाउ।
खाउँ है ल।
ल सुरु गर। हवस् त साथीहरू, लिए है।
दामी भएछ है।
दामी भएछ साथीहरू। वाउ। मेरो बुढीको हात चाहिँ, हातै चाहिँ, मेरो बुढीको हात चाहिँ सुपर।
दामी भएछ। नुन पनि ठिक्कै भयो है।
पुरा सबै।
आलुको ग्रेभीसँग दामी भएछ।
दामी भयो।
हजुर।
यम्मी। नम्बर 1 बनायो मेरो बुढीले, नम्बर 1। यत्तिको डेलिसियस त होटलमा पनि पाउँदैन है बुढी।
दामी भयो, मिठो भयो।
तित्तो छिटो भएछ है।
हजुर।
वाउ। Super, super.
यो त निम्बु चुसेर खानु मनपर्छ।
दुईवटा लगाएको थियो, पिरो छ।
डल्ले दुईवटा लगाएको थियो।
सजिलो, पिरो छ।
टमाटर ठुलो थियो कि, त्यही भएर गर्दा पिरो भएछ।
मजा आयो। एकदमै मिठो भयो, यम्मी डिलिसियस भन्छ क्या यसलाई चाहिँ। मजा बुढी ल।
हुन्छ।
दिल खुस गरिदियो मेरो बुढीले, मिठो भयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो। मेरो बुढीलाई thank you.